छ्या, दसैँ पनि सिद्धे आजदेखि। छिमेकी आन्टीमा घर भाडा माग्छ, के गर्नु अब? फुर्केर दसैँमा जो पायो त्यसलाई टिका लगायो, पैसा दियो दसिना। आफूसित एक रुपियाँ छैन। अब घर भाडा कसरी दिनु त अब म? हजुरआमा पनि किच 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 छिमेकी घर भाडा अब कहाँबाट चाहिँ ल्याएर दिनु त मैले? बाहिर निक्लिने बित्तिकै पैसा मागेको छ हजुरआमा पनि, छिमेकी आन्टी पनि। अहिले त छिमेकी आन्टी छैन, घाँस काट्नु गयो। अब हजुरआमाले बाहिर निक्ल्यो भने नि ए घरभाडाले भन्छ। अब त्यहाँ दुईवटा नातिनीहरू पनि आएको रहेछ दसैँमा। अब त्यो नातिनीहरू पनि राम्रो, सानो छुच्चो छैन, बेहोरा राम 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 राम। अब कसरी चाहिँ बाहिर म निक्लिउँ त? छ्या।
घर भाडा त नदेन, लुकिरह नि त्यहाँ घरभित्र।
नचिने मान्छेलाई चाहिँ किन दिनु भएको नि घर भाडा हजुरआमा?
हो नि हजुरआमा।
के हो त नातिनी, अलिअलि घर भाडा पैसा आउँछ भनेर दियो, आउँछ भनेर लाग्यो, यो लठल दिँदैन।
अब पैसा दिन्छ जस्तो लाग्छ त यो लठुवाले?
दिएन भने मैले जानिहालेँ त, सिस्नो र पानी लगाएर कुट्छु त।
यसको नाम चाहिँ के हो हजुरआमा?
गोविन्दे हो कि धोबिन्दे भन्थ्यो।
त्यसलाई हामीले सम्झाउनु पर्छ क्या हो, त्यो गोविन्दे हो कि धोबिन्देलाई?
भित्र त सम्झाएर आऊ त नातिनी हो।
हामी सम्झाएर मात्र आउने होइन, हामी त पैसा उठेर आउने हो हजुरआमा।
ल ल नातिनीहरू ल्याऊ ल्याऊ पैसा ल्याऊ, उठाऊ। ल लठल चाहिँ खाने भयो आज नातिनीहरूको धोबी। बुहारी मलाई पत्या थिएन, अब यसले लठुवाले खाने भयो। कस्तो त यसको बानी, अब नातिले चाहिँ ठिक पाएको छ नि।
ओ गोविन्दे, ए गोविन्दे, सुन्दैन कि क्या हो यो गोविन्देले? हेर त म यसको त म।
आमामामामा, यसको नातिनीहरू कुटुम्ले जसरी हात अझै मलाई मार्छ क्या। अब ढोका नउघारी पनि बाँच्ने उपाय छैन। अब यसलाई के भनेर चाहिँ यताउता गफ लाएर नानीहरूलाई फुर्क्याएर चिचपल सिचपल दसैँको कोसेलीहरू दिएर फुर्क्याउनु पर्यो, गरिदिनु पर्यो ढोका।
ए गोविन्दे,
गोविन्दे, ए गोविन्दे,
ढोका खोल।
राम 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 राम। के साथै गुमकिन जाले कराएको नानी हो तिमीहरू? राम,
पैसा दे छिटो।
त्यही त
के को पैसा नान्नु?
भाडाको पैसा के को पैसा त?
हजुरआमाले तैँले ठग्ने।
आमा नि भुसुक्कै बिर्सेछ नि नानी।
के बिर्से नाटक पार्छस्?
दसैँको मासु भातले बुद्धि नि मासु भातमै गएछ नि नानी।
तैँले त हजुरआमाले पनि नटेरेकोले बुहारीलाई पनि नटेरेको, तैँले हामीलाई टेर्छस्।
अबे नानी हो, गुम्किन्छ बाबु, त्यसरी नकराउ, गुम्किन्छ, शान्तले गफ गर्नुपर्छ बाबु। राम राम राम, चिच्याएको हेर न, अहिले कन्डोबाट गुम्किन्छ अनि तिमीहरूलाई हस्पिटल मैले लग्नु पऱ्यो भने हजुरआमा
चुप।
गोविन्दे, अब तेरो पाला होइन, हाम्रो पाला हो बोल्ने।
हो त, हो नि हो।
ए भन भन भाइ हो।
देसी।
ए राम्ररी भन।
देसी।
ए तँलाई हामीले देउसी खेले जस्तो लागिरह।
देसी खेले जस्तो लागेको र हामीले स्टाइल स्टाइल
स्टाइल।
पैसा टार्नको लागि नाच गोविन्दे।
त्यही त।
को हाँसेको छौ पैसा टार्नुको लागि? तिमीहरूको त्यो 5-6 हजार पैसा खाएर चाहिँ भाग्ने मान्छे होइन है म पनि। मेरो नाम पनि गोविन्दे होइन। त्यति पैसा खाएर भाग्यो भने मेरो नाम पनि सासराबाट हटाइदिन्छु। गफ नलाउ। राम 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 राम, पैसा उठाउन आएको तिमीहरू यहाँ मेरो घर देउसी खोलेर चाहिँ पैसा उठाएर घर राख्नु खोजेको।
देउसी आछ खेल्नलाई
हो भनेको नि।
अनि किन चाहिँ के गुमिन्जाले बुरुक बुरुक देउसी भन्दै उफ्रेको त अनि?
हाम्रो स्टाइलमा भनिरहेको थियो त हामी।
राम राम राम, हेर तिनीहरूलाई त बोलेर कसले
पैसा दिएन, चुप लागेर।
नानी हो होइन, पैसा नदिने होइन, खाएर भाग्दिनँ, तर तिमीहरूको अधिकार छ र पैसा माग। तिमीहरू त पाहुना पो, पाहुना जस्तै होइन र यो छिमेकी आन्टी र हजुरआमाको।
धेरै बोल नबोल, 5 वर्ष बसेर हामी यहाँ आएको हो ल।
कहाँ 5 वर्ष बसे तिमीहरू? कहाँ
यहाँ बसेर अनि फेरि आएको आज।
यहाँ बस्नु गएको।
यहाँ बसेर गएको?
अँ
राम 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 राम, त्यो त बेहोरा। अनि तिमीहरूले राम्रो मुखले माग्दा दिन्थ्यो होला त भोलि पर्सितिर अनि।
त्यसो न दाइ, हामीलाई 5 लाख।
राम,
पैसा देऊ न पैसा, के आमा मामा भनिरहेको।
आऊ बाबु आऊ, भित्रै बसेर कुरा गरौँ न। तिमीहरूलाई पैसा त दिइहाल्छु नि। आऊ बस बस, यता बस, यता बस,
दिनस् भने मात्र नि।
बस, यता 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 बस न बाबु।
कुटी कुटी चाहिँ होइन है गोविन्दे दाई।
कुटेको होइन है बाबु, राम्ररी बस भनेर र पो के अरे उ गरे त के अरे बिस्तारै यसरी छुको त के कुटेको, त्यस्तो पनि कुटेको हुन्छ नि नानी हो।
कुटेको त हो नि, हामीलाई चाहिँ त्यहाँमा बसाएर फुर्क्याउनु नफुर्क्याउनु ल।
पैसा चाहिँ निकालिहाल्नु न अहिले नै अहिले।
हामी बस्न आएको हेर, छिटो पैसा निकालिहाल्नु गोविन्दे दाई।
हो नि त।
तिमीहरू नि किची नानी पैसा दिइहाल्छ नि नानी, ठ्याक्कै छिमेकी आन्टी र अनि हजुरआमाको जस्तो बेहोरा नगर नि नानी हो। तिमीहरू भनेको त पढी लेखाइको मान्छे, अलिक केही बुझेको मान्छे। राम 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 राम, ठ्याक्कै त्यो नबुझ्ने गैचुन्डे जस्तो कुरा नगर न बाबु हो, पैसा दिइहाल्छु नि।
राम्रो गोविन्द दाई, हामी यहाँ बस्न आएको हौँ होइन, अनि तपाईँले चाहिँ हामीलाई किन भुलाउनु, नाना नुनु गरेर नभन्नु ल, हामीलाई नभुल्याउनु।
हो नि त।
त्यही त, पैसा दिनु, हामी गइहाल्छौँ बरु।
तिमीहरू कि धेरै किचिच नै गरे नानी हो, पैसा दिन्छु एकछिन पर्ख्यौ, पैसा दिन्छु एकछिन है। यो खाने नानी हो, मैले बुझिसकेँ तिमीहरूले खानै मन गरेको। चाक चाक चुक यस्तो पालाकुलो घेरेको अनुसार तिमीहरूले खान्छै जस्तो लाग्यो। ल्याऊ।
वा गोविन्द दाई, तपाईँ कति संस्कारी र राम्रो हुनुहुन्छ। बरु म हजुरआमालाई अलिकति कुरा मिलाइदिउँ कि भोलि पर्सि दिँदा नि हुन्छ पैसा। तर अझै दुईवटा पाएको भए हामी अब एक वर्षपछि चाहिन्थ्यो पैसा।
कहाँ ए बाबुहरू, त्यही एउटा मात्र रहेछ, के गर्ने अब।
ए ल ल नदिनु, म हजुर आमालाई अलिकति मिलाउँछु है,
ल ल
भोलि पर्सि दिनु।
हुन्छ
thank you, हामी गएको ल।
हुन्छ। यिनीहरूलाई यस्तो कस्तो कस्तोलाई त फुर्क्याएर कस्तो कस्तोलाई त म उ गर्छु झन् यस्तो बच्चाहरूलाई। छ्या।